नेपालका लागि नेपाली अभियान नितान्त सम्पूर्ण नेपाली नागरिकहरूको अभियान हो। यो कुनै एउटा पार्टीको अभियान होइन, यो कुनै एउटा वादीको अभियान होइन, यो कुनै एउटा चाहिँ गणतन्त्रवादी, राजावादी, लोकतन्त्रवादी यो वादीको प्रक्षेपण गर्ने भ्रष्टाचारको विरुद्धको यो अभियान होइन। यो नितान्त नागरिकहरूले यो क्षेत्रमा भएका, आफ्नो क्षेत्रमा भएका र देशैभरि भएका भ्रष्टाचारका विषयमा ज्वलन्त आवाज उठाउनका लागि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण 3 करोड नेपाली नागरिकहरूलाई घरबाट, तपाईहरू सबैजना आफ्नो परिवारबाट र आफ्नो समाजबाट माथि उठेर यसका विषयमा तपाईहरूले आवाज उठाउनका लागि हामी तपाईहरूलाई सचेत बनाउनका लागि गाउँ गाउँ डुलिरहेका छौँ। यहाँहरूले यो गाउँ डुलिरहँदा, हामी यसरी तपाईहरूको माझमा आइरहँदा र यो भ्रष्टाचारका विरुद्धमा आवाज उठाइरहँदा यहाँहरू सबैजनाले हामीलाई यो कुनै पार्टीको अभियान हो कि भनेर यहाँहरू सशङ्कित नहुन म आग्रह गर्दछु। र यहाँहरूलाई म फेरि के आग्रह गर्छु भन्दा सम्पूर्ण नागरिकहरूको जुन हरेक दिनमा पर्ने दैनिक समस्यासँग जोडिएको यो आवाज र दैनिक समस्याहरूको बाधक भएको यो आवाज, विकासको बाधक भएको यो भ्रष्टाचारको आवाज, जुन हामीले भ्रष्टाचारको आवाज उठाउन सक्दैनौँ, भ्रष्टाचारका विरुद्धमा बोल्न सक्दैनौँ, भ्रष्टाचारका लागि हामी आफ्नो आचरण सुधार गर्न सक्दैनौँ र भ्रष्टाचारका लागि हामीले आफ्नो भूमिका र कर्तव्य पुरा गर्न सक्दैनौँ भने हामी जहिले पनि भ्रष्टाचारको चपेटामा पर्छौँ। भ्रष्टाचारको चपेटामा हामी पर्छौँ, तर हामीलाई मात्र यसले असर गर्दैन। भ्रष्टाचारको चपेटामा हामी परिसकेपछि यसले हामी मात्र होइन, हाम्रो पुर्खाहरूलाई, हाम्रो चाहिँ भावी आउने सन्ततिहरूलाई र हाम्रो क्षेत्रमा हुने विकासलाई यसले पूर्ण रूपमा चाहिँ यसले क्षतिग्रस्त गर्छ। आज देश सङ्घीय संरचनामा जाँदा तपाईँ हामीले एउटा स्थानीय सरकारको प्रतिनिधि गरिरहँदा, स्थानीय सरकारको विषयमा हामीले चाहिँ एउटा शासन सत्तामा आइरहँदा र स्थानीय सरकार हिजोको केन्द्रीय सरकारभन्दा पनि अहिले बलियो भएर तपाईँ हाम्रो घर आँगनमै बजेटको खाका हेर्न पाउँदा अझै पनि यो देशले कोल्टो फेर्न सकेको छैन। स्थानीय तहको चुनाव भए पश्चात झन्डै अब 2.5 वर्ष अथवा 2.5 वर्षको समय अवधि पार गरिसक्दा देशमा नागरिकले सोचेको जस्तो विकासको प्रतिनिधि गर्न सकेनन्। नागरिकहरूले यो चाहिँ सुशासनको प्रतिनिधि गर्न सकेनन्, नागरिकहरूले विधिको शासनको प्रतिनिधि गर्न सकेनन्, नागरिकहरूले चाहेको जस्तो जनप्रतिनिधिहरूले सेवा प्रवाह गर्न सकेनन्। यही हाम्रो आपत्तिको विषय हो। हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छौँ भन्दा अब तपाईँहरूले आफ्ना पार्टीका विरुद्धमा, आफ्ना गलत कार्यका विरुद्धमा र आफ्ना गलत नेतृत्वको विरुद्धमा तपाईँले आवाज उठाउनु भएन भने यसको स्वतः बेफाइदा भनेको तपाईँका चाहिँ होनहार युवा नेतृत्वहरू, तपाईँका अग्रज ठुल्ठुला चाहिँ विकास गर्न सक्ने क्षमता र हैसियत भएका नेताहरू र तपाईँको विकास, तपाईँको ठाउँको विकास गर्न सक्ने मान्छेहरू पलायन भएर जान्छन्, हराएर जान्छन् अनि तपाईँको समाज कहिले पनि एउटा विकसित समाज बन्दैन। हामी सुर्खेतबाट यहाँ आइपुग्दा यो जुन किसिमको बीचको सडकको हामीले प्रतिनिधि गर्यौँ, अनुभव लियौँ, एकजना डेलिभरी भएको महिला यहाँबाट सुर्खेत पुर्याउनु पर्यो भने डेलिभरी हुने अवस्थाको महिलाको ज्यान बीच बाटोमै जान सक्ने खतरा स्थिति छ। तपाईँहरूलाई यहाँ कुनै एउटा टाउको दुखाइको औषधि बाहेक अन्य कुनै ग्रस्त रोग अथवा चाहिँ सजिलै निको नहुने रोग लाग्यो भने तपाईँहरूले चाहिँ दुईटा सिटामोलको ट्याब्लेट बाहेक अरू सलामी पानी पनि तपाईँहरूलाई चढाउनका लागि फेरि यही बाटो प्रयोग गरेर तपाईँ चाहिँ सुर्खेत बजारसम्म पुग्नुपर्ने तपाईँहरूको समस्या छ। आज यो स्वास्थ्य, शिक्षा, खानेपानी, सञ्चार र हामी सबैको हितमा जुन दैनिक रूपमा उपभोग गर्नुपर्ने वस्तुको उपभोग्य मूल्य आज टुप्पामा पुगेको छ। हो, यसको समस्या हाम्रो एउटा मात्रै बुझाइ हो। तपाईँ हामीले चाहिँ सहीलाई सही र गलतलाई गलत कहिले भन्न सकेनौँ। जहिले पनि हामी राजनीतिक चपेटामा परिराख्यौँ र हामीले राजनीतिक दलका नेतालाई मेरो पार्टी र तेरो पार्टी भनेर जिताउने अभियानमा जहिले पनि लागिराख्यौँ, तर भोलि के गर्छ भन्ने कुरा कहिले पनि सोचेनौँ र आज हामीले यो अवस्था भोग्नु परेको। अब पनि हामीले यो अवस्थाबाट माथि उठेर हामी राजनीति जुन परिपाटी छ त्योभन्दा माथि उठेर एकपटक राष्ट्रलाई सम्झेर, हाम्रो भावी आउने पुस्तालाई सम्झेर हामीले काम गर्न सकेनौँ भने हामी अझै सयौँ वर्ष पछाडि पर्छौँ। आज यो लगानको एउटा सानो बजार सुर्खेतको बजार जस्तो विकसित हुनको लागि यहाँ सयौँ वर्ष लाग्छ। किन लाग्छ? यहाँहरू सबैलाई थाहा छ कि हाम्रो कारणले यो सयौँ वर्ष पछाडि मात्रै सुर्खेतको बजार जस्तो हुन सक्छ। यो परिकल्पना मात्रै हो, तर यथार्थमा नहुन पनि सक्छ, किनकि हामी सुर्खेतको बजार बनाउने सपना र हामीले चेतना यहाँ बोकेका छैनौँ। त्यसैले हामी तपाईँहरूलाई यही चेतना दिनका लागि र हामी यसरी नै नागरिकलाई सजग गराउनका लागि र राजनीतिक दलभित्र भएका विकृतिहरूलाई टुटाउनका लागि, राजनीतिक दलमा हुने राजनीतिक भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि, राजनीतिक दलका नेतृत्वले गर्ने गलत आचरण र व्यवहारलाई खबरदारी गर्नका लागि, राजनीतिक दलले गर्ने, नेताहरूले गर्ने बेइमानीको पर्दाफास गर्नका लागि नेपालका लागि नेपाली अभियान, भ्रष्टाचार विरोधी अभियानलाई देशव्यापी रूपमा बनाउँदै हामी हिँडिरहेका छौँ। अब यहाँहरूलाई अर्को प्रश्न म के पार्न चाहन्छु भने, नेपालका लागि नेपाली हामी जसरी साङ्गठनिक स्वरूपमा आइसकेपछि केही समयपछि अथवा पछिल्लो समयमा तपाईँहरूले सुनेको जनगुनासो यहाँहरूलाई म प्रस्ताउन चाहन्छु। नेपालका लागि नेपाली अभियानभित्र तीन थरीका हाम्रा मुख्य विभागहरू, खण्डहरू छन्। एउटा नागरिक आन्दोलन, जसको नेतृत्व युवा नेतृत्व ज्ञानेन्द्र बहादुर शाहीले नागरिक आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। यो आन्दोलनको नेतृत्व गरिरहँदा यो स्वतन्त्र, निष्पक्ष, न्यायिक र स्वतन्त्र नागरिकहरूको जमात, युवाहरूको जमात, विज्ञहरूको जमातको नेतृत्व हो। अर्को यसैभित्र रहेको अर्को चाहिँ आयोग छ नागरिक आयोग। नागरिक आयोगले आफ्नो जिम्मेवारी पुरा गरिरहँदा यो अभियानमा लागेका अभियन्ताहरूको सम्पत्तिको छानबिन गर्ने र यही अभियानभित्र जोडिएका सम्पूर्ण अभियन्ताहरूको नैतिक आचरणदेखि लिएर यिनीहरूको व्यावहारिक आचरणसम्म छानबिन गर्ने र यो अभियानमा जोडिने सम्पूर्ण अभियन्ताहरूको सम्पत्तिको छानबिन गर्ने र यिनीहरूलाई 1, 2, 3 गर्दै सयौं अभियन्ताहरूको सम्पत्ति सार्वजनिक गर्ने र यो पाठ नेता र नेतृत्वलाई पनि सिकाउने नागरिक आयोगले यसको चाहिँ मुख्य भूमिका निर्वाह गर्नेछ। त्यसैले नागरिक आयोगभित्र निष्पक्ष, स्वतन्त्र, विज्ञ नागरिक समाजका अगुवाहरूको जमात हुनेछ, जसले भोलिका दिनमा यी अभियानमै लागिरहेका अभियन्ताहरूले राजनीतिक दलमा गएर सरकारको प्रतिनिधित्व गर्नु परेको खण्डमा नागरिक सरकार गठन गर्छ। त्यो नागरिक सरकारको नेतृत्व यो अभियानका होनहार नेताहरूले गर्नुहुन्छ, जसको हामीले नागरिक आयोगले पूर्ण मूल्याङ्कन गरेर प्रतिवेदन सार्वजनिक गर्दा त्यो नागरिक आयोगको मूल्याङ्कनभित्र परेका नेतृत्वहरूलाई नागरिक सरकारको नेतृत्व दिन्छ। त्यो नागरिक सरकारले अनि मात्रै वैधानिक सरकारसँग चुनौती गर्न सक्छ र त्यो नागरिक सरकारले प्रतिपक्षीय दलले खेल्ने भूमिका भन्दा अहम भूमिका चाहिँ नागरिक सरकारले खेल्न सक्छ। अन्ततः यो अभियानमा जोडिएका राजनीतिक आस्था भएका, राजनीतिक दलमा जान चाहने, राजनीतिक दल खोल्न चाहने, पार्टी खोल्न चाहने र पार्टीको नेतृत्व गर्न चाहने अभियन्ताहरूको पनि यहाँभित्र इच्छा र आकांक्षा पूरा गर्नका लागि हामीले गठबन्धन जुन नामाकरण दिएका छौँ अहिले, हामी केही समयपछि यसलाई अझ पुष्ट ढङ्गले के दिन्छौँ भन्दा पार्टी विभाग, जसले पार्टी स्थापना गरेर उनीहरू राज्य र सरकारका लागि उनीहरू राजनीतिमा जान्छन्। यी अभियन्ता कर्मीहरू हाम्रो त्रिपक्षीय अभियन्ता कर्मीहरूको अभियान हो, नेपालका लागि नेपाली अभियान। यसैको पछिल्लो चरणमा देखा परेको एउटा हाम्रो तपाईँहरूमा माझमा आइसकेको समस्या, जुन नेपालका लागि नेपाली अभियानभित्र केही साथीहरू राजनीतिमा एउटा राज संस्थाको नाम बोकेर जानुभएको छ। उहाँहरूलाई हामी यहीबाट के भन्छौँ भन्दा यो राज संस्थाको नाममा उहाँहरूले राजनीति गर्नुभएको छ भने यस्तो राजनीति गर्नुहोस्, उहाँहरूलाई हामीले त्यो स्वतन्त्रता दिन चाहन्छौँ। हाम्रो त्यहाँ सहयोग समर्थन भन्ने कुरा हाम्रो नैतिक रहन सक्छ, तर विगतका सरकारको जस्तो हविगत राजनीति नगर्नुहोस्। विगतका सरकारको जस्तो, विगतका पार्टीको जस्तो, विगतका पार्टीहरूको जस्तो नैतिक आचरण राखेर राजनीति नगर्नुहोस्। जुन नेपालका लागि नेपाली अभियानमा जोडिनुभएका तमाम अभियन्ताहरूले फेरि राजनीतिक धारमा जानुहुन्छ भने एउटा उत्कृष्ट राजनीतिक आस्था भएको राजनीतिक दलको रूपमा नेतृत्व गर्नुहोस्। सारा नेपाली जनताले जुन बाजी आए पनि त्यो दललाई चाहिँ समर्थन गर्न सकोस्। त्यति ठुलो त्यति ठुलो विचार, त्यति ठुलो उनीहरूले चाहिँ हृदय राखेर राजनीति गर्नका लागि पनि नेपालका लागि नेपाली अभियानबाट हामीले खुल्ला ढोका गरिदिएका छौँ। हो, यसैको परिणामस्वरूप आज ज्ञानेन्द्र शाही नेतृत्वको अभियान नागरिक अभियानको रूपमा देशभरि हिँडिराखेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र सीमा र राष्ट्रियताका लागि दार्चुलासम्म, यसै गरी नागरिक खबरदारीका लागि इटहरी र झापा, पूर्वका मेची र इलामसम्म पुग्दै उत्तरको हिमाल र दक्षिणको तराईको फेदीसम्म यो नागरिक अभियान स्वतन्त्र नागरिकहरूको अभियानको रूपमा गइरहनेछ, जान्छ। यसको नेतृत्व ज्ञानेन्द्र बहादुर शाहीले गर्नुहुन्छ। उतातिर जुन राजनीतिक आस्थाबाट अलिकति विचलित भएर जानुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो मञ्चबाट उहाँहरूले राजनीतिक विचारमा आस्था राख्नुहुन्छ, यो देशको नयाँ खाका कोर्नुहुन्छ, उहाँहरूप्रति पनि हाम्रो आपत्ति छैन। अब नागरिक आयोगले यो दुईटै पक्षको जुन अभियान र अर्को राजनीतिक आस्थाबाट अलि माथि उठेर राजनीति गर्न इच्छा शक्ति भएका अभियन्ताहरू छुट्टै राजनीतिक धार र आफ्नो राजनीतिक विचार राखेर जानुहुन्छ, त्यसको मूल्याङ्कन नागरिक आयोगले गर्छ। नागरिक आयोगले निष्पक्ष ढङ्गले गर्छ, किनकि हामीले गोदावरी घोषणापत्रमा नागरिक आयोग, नागरिक सरकार, यसरी नागरिक आन्दोलन भन्ने कुराको खाका ल्याएका छौँ। त्यसैले हामी त्रिपक्षीय ठाउँबाट नेपालका लागि नेपाली अभियान भ्रष्टाचारका विरुद्धमा लागिरहन्छ, लाग्नेछ। र हामीले भ्रष्टाचारका विरुद्धमा जुन आवाज उठाइरहेका छौँ, अन्ततः हामीले नेपालवादको कुरा गरेका छौँ, यो पनि नेपालवादको सिर्जना नेपालका लागि नेपालीले नै खाका ल्याउँछ र त्यो पनि तपाईँहरूको माझमा हामीले ल्याउने प्रतिबद्धता गर्दै आगामी दिनमा हामी जो जहाँ छौँ र जहाँ रहेका छौँ, जुन स्थानमा छौँ, त्यही स्थानबाट नेपालका लागि नेपाली यो देशभरि फैलियोस्। तर हामीले यहाँबाट खबरदारी के गर्छौँ भन्दा नेपालका लागि नेपाली अभियानभित्र कुनै राजनीतिक दलको मान्छे पनि आउन सक्नुहुन्छ, कुनै पार्टीको मान्छे पनि आउन सक्नुहुन्छ, कुनै राजावादी पनि आउन सक्नुहुन्छ, लोकतन्त्रवादी पनि आउन सक्नुहुन्छ, गणतन्त्रवादी पनि आउन सक्नुहुन्छ। यो साझा अभियान हो। तर नागरिक अभियान र नागरिक आयोगभित्र आउँदा हाम्रो जुन साङ्गठनिक अनुशासन, नीति नियम र हामीले गरेको जुन सम्पत्ति छानबिनको कुरा हामीबाटै सुरु गर्ने जुन अभियान हामी थालनी जुन दिनदेखि गर्छौँ, त्यो अन्दरमा रहेर उहाँहरू वास्तविक ढङ्गले चाहिँ यहाँभित्र रहनुहुन्छ। र हामीले त्यसैले यिनीहरूको गठबन्धन, विभाग, आयोग, नागरिक सरकारको अवधारणा ल्याएको यहाँहरूलाई चारवटा कुरामा यहाँहरूलाई जानकारी गराउँदै र आगामी दिनमा पनि हामी अब यसरी नै यो सुर्खेत जिल्लामा हामीले जेठ 15बाट जसरी थालनी गर्यौँ भ्रष्टाचारका विषयको अभियान, अब यो आन्दोलनमा परिणत हुन कुनै समय लाग्न सक्छ। त्यसकारण यो अभियान र यो भ्रष्टाचार विरोधी आन्दोलनको एउटा इट्टा र समर्थकको हैसियत यहाँहरू हुनेछ र आफ्नो चाहिँ गाउँघर छिमेकीहरूमा यसको जानकारी गराउनु हुनेछ। यो अभियानमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले जोडिनु हुनेछ र इमान्दारीपूर्वक भ्रष्टाचारका विरुद्धमा आवाज उठाउनु हुनेछ भन्ने आशा राख्दै यहाँहरूलाई कुनै यहाँहरूको गुनासो पनि मसँग आइपुगेको छ। मैले सायद यही नै प्रस्ताउन खोजिरहेको थिएँ।